जनकपुर धाम स्थित जानकी मन्दिर, राम मन्दिर सहित विभिन्न मन्दिरहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवका अनुसार अन्नकुट पर्वका दिन भगवानलाई विशेष पूजा अर्चना गरी 56 भोगका व्यञ्जन अर्पण गर्ने, 56 भोगका व्यञ्जन अर्पण गर्ने परम्परा रहिआएको छ। उहाँका अनुसार अन्नकुट पर्वमा भगवानलाई विविध प्रकरणका भोजनका परिकार अर्पण गरिन्छ, जसलाई 56 भोज पनि भनिन्छ। कार्तिक प्रतिपदाका दिन मिथिलाञ्चलमा बलिपूजा, अन्नकुट, मार्गपाली लगायतका उत्सवहरू समेत मनाइने परम्परा रहिआएको छ। अन्नकुट पर्वले धार्मिक श्रद्धा, सामुदायिक एकता र समृद्धिको कामना गर्ने अवसरका रूपमा मिथिलाञ्चलमा विशेष स्थान समेत राख्दछ।
अञ्चलको र भगवान कृष्णको दुईटैको बेग्ला बेग्लै। भगवान रामको राज्य वनवास पछि फर्किएपछि जब अयोध्यामा एउटा खुसियाली आयो र राजगद्दी आरोहण भयो, त्यस पश्चात चाहिँ दीपोत्सव सुरुवात भएर फेरि 56 भोग यसो विभिन्न प्रकारले उहाँलाई चाहिँ त्यहाँको जनता, त्यहाँको भक्त प्रेमीहरूले गर्ने पर्व भएको हुनाले यो जनकपुर धामको छोरी हाम्रो अयोध्याको ज्वाइँ र एउटा दिदी र बहिनोइको हिसाबले जनकपुरमा हामी हरेक मन्दिरमा यो 56 भोग लगाउने यो परम्पराको पर्व हो, आजको पर्व होइन, परम्पराको पर्व हो। अर्को कृष्ण अवतारमा भगवान कृष्णले जब एउटा औँलामा गोवर्धन पहाड उठाएछन् र भगवानलाई चाहिँ 56 भोग लगाएछन्, त्यही 56 भोग अहिले गोवर्धन पूजाको दिन 56 भोगको हिसाबले पनि कृष्ण अवतारको हिसाबले आजैको तिथिमा यो भएको हुनाले यो 56 भोगको परम्परा भगवान रामसँग पनि जुडेको छ, भगवान कृष्णसँग पनि जुडेको छ। र हाम्रो धर्मप्रेमी जति पनि मठ मन्दिरको छन्, नर त्यही सतयुग अवतार छ नारायण लक्ष्मीको रूप, त्रेतायुगको अवतार छ भगवान राम सीताको रूप, द्वापरयुगको अवतार छ भगवान कृष्ण राधाको रूप। र उहाँ तिनटैको चाहिँ मन्दिर जहाँ पनि होला, नारायण लक्ष्मीको, राम सीताको, कृष्ण राधाको, आज सम्पूर्ण ठाउँमा 56 भोग गर्ने चलन छ यो तिथिमा। र आज जानकी मन्दिरमा पनि र हरेक जनकपुरको मन्दिरमा पनि आज धुमधामका साथ त्यहीँ 56 भोग र भण्डारा, आज प्रसाद खुवाउने खाने यस्तो प्रचलन।
तराई मधेसका धेरैजसो क्षेत्रमा आज भैया दूज पर्व मनाइँदैछ। यमपञ्चक अर्थात् तिहारको कार्तिक शुक्ल द्वितीया तिथिमा दाजुभाइले दिदीबहिनीको निम्ता माग्दै यो पर्व मनाउने मैथली परम्परा छ। सामान्यतया 5 दिनको हुने यमपञ्चक यसपालि भने 6 दिन भएको छ। मिथिलामा भरद्वितीया र भातृद्वितीया पनि भनिने यो पर्वमा विवाहित दिदीबहिनीहरूले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। यद्यपि दिदीबहिनी माइतीमा आएर पनि पर्व मनाउने प्रचलन छ। अविवाहित दिदीबहिनी र दाजुभाइले आफ्नै घरमा पर्व मनाउँछन्। दाजुभाइलाई पिठार, पानीको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने गर्दछन्। दाजुभाइले नयाँ वस्त्र, आभूषण, कोसेली दिन्छन्। यमपञ्चकमा पर्वत ते मुलुकका र मैथली हिन्दूको पर्व मनाउने पौराणिक कथावस्तुले भने एउटै रहेको मिथिला लोकमान्यता समेत रहेको छ। आज भाइटिकाको मुख्य साइटमा नै भुर्की पूजनको कार्य गरिने अवधि साहित्यकार विष्णुलाल कुमारले बताउनुभयो। घरको आँगनमा गाईको गोबरले लिपपोत गरी भाइको चित्र कोरेर नदी, तलाउ, पर्वत, बाघ, भालु, सर्प, वन जङ्गलको चित्र बनाएर मनाउने पनि प्रचलन रहेको छ। आज पूजा गरिएको चिउरा भुर्की टाढा रहेका आफ्ना दाजुभाइलाई कार्तिक पूर्णिमासम्म पनि खुवाउने प्रचलन छ।